तपाईँले मेरो क्यारिकेचर गर्नुहुन्छ हो? कसलाई सोधेर गर्नु? अनि
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
है
हजुरले भद्रगोल छोडेर सखीकोनीमा किन खेल्नुभयो?
भाइ, तिमी त पत्रकार हो। भद्रगोल छोडेर होइन, भद्रगोल छोडाइएको हो। कुरो यही हो। उहाँको नाम के हो? होइन, कमलमणि नेपाल हो। भोक लाग्यो हो? हो। सफलताको लागि दुईटा कुराको आवश्यकता पर्छ। एउटा कुरो नियमित अभ्यास, अर्को कुरो निरन्तर प्रयास। धेरै राम्रो पढ्नु पर्छ है, अलि ठुलो स्वरमा है।
मलाई चिन्नुभयो?
उहाँको नाम के हो? होइन, कमलमणि नेपाल हो। तपाईहरुलाई एउटा कुरा सोधौँ, हाम्रो देशको राष्ट्रपतिज्यूको नाम के हो? केपी ओली भन्ने को हो? स्कुलको टिचरहरू को को आउनु भएको छ? अनि यही हो पढाएको। राष्ट्रको राष्ट्रपतिको नाम विद्यार्थीलाई थाहा छैन बुढा, के गरे? राष्ट्रपतिको नाम महामहिम विद्यादेवी भण्डारीज्यू। अनि प्रधानमन्त्रीज्यूको नाम के हो हाम्रो देशको? केपी शर्मा ओलीज्यू भन्नुपर्छ है। अनि खोइ त बोइजहरू पढ्दैन यो स्कुलमा? हेर पुलिसहरू हेप्नेका। ल एकचोटि म र बोल्नुपर्छ मेरो
नजिक नजिक नजिक।
अगाडि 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 बोलाम।
तपाईँले मेरो क्यारिकेचर गर्नुहुन्छ अरे हो?
ल गर्नु।
नबोलौँ अरू कोही पनि। तपाईँले मेरो क्यारिकेचर गर्नुहुन्छ हो? कसलाई सोधेर गर्नु? ल एकचोटि सुनाउँ त। अनि नाउँ के हो? पाँडेको स्वरमा।
मेरो नाम विपिन पौडेल हो।
घर कहाँ हो?
मेरो घर काउसोती 8मा पर्छ।
हो?
हो नि त।
ल धेरै यो बोल्ने कोसिस नगर, घाँटीको यो है। ल धेरै धेरै धन्यवाद बाबुलाई, धेरै राम्रो पढ्ने, एकदम असल व्यक्ति बन्ने है त। यहाँ तपाईँहरू मध्ये डान्स गर्न कसलाई आउँछ? हो शिला? ल Welcome to the stage.
ट्यालेन्ट रहेछ ल, थाहा भयो। ल
ल तपाईँ हामीले कुन गीत गाउने थाहा छ?
शिलाकी जवानी।
उहाँलाई कुन गीत गाएर नचाउने थाहा छ? थाहा छैन? सबैलाई आउने गीत कुन छ?
चिउरीको चिल्लो पात।
हो? ल खुपिका बाउले चिउरीको चिल्लो पात गाउने, बहिनी नाच्ने।
सर अगाडि, सर अगाडि, अगाडि, खुपेको बाबु अगाडि।
ल अगाडि आउनु।
ल लु त लु, यो है सबैले गाउने है त, अन्दाज राख्नु हो नि त। ल चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा ती तारा तिनै हुन् हाँसखेल गर्ने, तिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात, नाच नाच नाचेको राम्रो छ हाँसखेल गर्ने, दिन आज हाम्रो छ चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
ताली
ल धन्यवाद।
ल अब खुपिका बाउलाई सम्मान स्वरूप ताली बजाइदिउँ।
गाउने।
ल।
र तपाईहरुलाई म दुईटा कुरा भन्छु। तपाईले चुइगम खाइरहनु भएको छ, चुइगम खानु हुँदैन। अनि अर्को कुरो, चाउचाउ मनपर्ने को को छ यहाँ? चाउचाउ खानु हुँदैन। यो थाहा पायो भने चाउचाउ कम्पनीले मलाई कारवाही गर्छ फेरि। चाउचाउ भनेको जङ्क फुड जस्तै हो, जङ्क फुडै हो, यो खानु हुँदैन है। ल नानीहरू, बाबुहरू, खै त कोही बोल्दैन, भोक लाग्यो हो? हो।
केही क्वेसन छ भने एक दुईवटा लेखाउँ न बच्चाहरूबाट।
ल तपाईँहरूको केही क्वेसन छ मलाई भने सोध्नु ल, केही क्वेसन छ?
छ हजुरसँग? सोधौँ सोधौँ।
सर, हजुरलाई यो रङ्गशालाको बारेमा केही थाहा छ कुराहरू जानकारी दिनु।
तपाईँलाई के चाहिँ जान्न मन लाग्यो रङ्गशालाको बारेमा भन्नु न, अलिअलि थाहा थियो मलाई।
सरकारले चाहिँ रङ्गशाला बनाउन के भूमिका खेलेको छ त?
सरकारले त यो रङ्गशाला बनाउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। सरकारले महत्त्वपूर्ण भूमिका नखेलिकन जनताले केही पनि गर्न सक्दैन। यो चाहिँ नेपाल सरकारलाई सघाउने अभियान अन्तर्गतकै अभियान जस्तै हो। देशभित्रै बन्ने चिज भनेको पछि गएर सरकारकै सम्पत्ति हुने हो। यो चाहिँ नेपाल सरकारकै प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यू दुईजना भएर यो रङ्गशालाको घोषणा कार्यक्रममा सँगै भएको कुरा हो। अनि यो जहाँ जुन ठाउँमा बनिरहेको छ यो रङ्गशाला, हाम्रो देश के छ? गरिब छ। हाम्रो देशमा हामी जनताहरू के छौँ? अलिअलि भने नि भोकमरी त छैन नि हाम्रो देशमा। सबैजना जनताहरूले बिहान र बेलुका खाना त खान पाउनु भएको छ। त्यही भएर जनस्तरबाट एक छाक खाने खाना बरु नखाने, देशमा रङ्गशाला बनाउने भन्ने अभियान हो यो। यो रङ्गशाला बनाउनलाई धेरै ठुलो बजेट लाग्ने भएको कारणले गर्दाखेरि यो संयोजनकारी भूमिका गर्नुभएको हो। र नेपाल सरकारले यो जुन ठाउँमा रङ्गशाला बन्दैछ, यो रङ्गशाला बन्ने जग्गा नै नेपाल सरकारले दिएको हो। त्यही भएर सरकारले सपोर्ट गरेको छ, सरकारको महत्त्वपूर्ण भूमिका छ। क्लियर भयो? अरू केही सोध्नुपर्ने छ?
अनि
भद्रगोलमा सुरु भएको यात्रा भन्दा नि अगाडिको यात्रा हो। तिमी जतै थिम टिभीमा हेर्ने अरू अरू कलाकारहरूको कार्यक्रम नोट गर्दा पनि काम लाग्छ। सफलताको लागि दुईटा कुराको आवश्यकता पर्छ। एक नम्बर कुरो नियमित अभ्यास, अर्को कुरो निरन्तर प्रयास। सफलताको लागि दुईटा कुराको आवश्यकता पर्छ, एउटा कुरो नियमित अभ्यास, अर्को कुरो निरन्तर प्रयास। बुझ्नुभयो? कोही बोल्दैन, बुझ्नुभयो? त्यही भएर सफलता कमाउने हो भने तपाईँहरूले को पनि आफ्नो आफ्नो एम हुन्छ। त्यो एममा पुग्ने हो भनेदेखि निरन्तर प्रयास पनि हुनु पर्यो र त्यो उद्देश्य अनुसारको नियमित प्रयास पनि हुनु पर्यो है।
सर यता हजुरले भद्रगोल छोडेर सखीगोनीमा किन खेल्नुभयो?
बस
ए भाइ, तिमी त पत्रकार हो। भद्रगोल छोडेर होइन, भद्रगोल छोडाइएको हो। हामीले जुन ठाउँबाट काम गर्थ्यौँ त्यो काम गर्ने वातावरण अलि सहज भएन। तपाईँले पनि यो अहिले जोसेफ स्कुलमा पढिरहनु भएको छ, त्यहाँ तपाईँलाई पढ्ने वातावरण भएन। तपाईँको ड्याडी मम्मीले यता हेर्नु न, क्वेसन सोध्ने मान्छे यो तपाईँको ड्याडी मम्मीले भुक्तानी गर्न सकिएन भने तपाईँको स्कुलले चाहिँ तपाईँलाई पढाउँछ? पढाउँदैन। त्यस्तै हो कुरो, यही हो। ल बुझ्नुभयो?
सक्यो होइन त?
अरू केही?
सर, हाम्रो नेपालमा धेरै कार्यहरू गर्न पर्छ नि विकासको। तपाईँहरूले रङ्गशालामा किन चुन्नुभयो? यो रङ्गशालाले हाम्रो देशलाई के फाइदा गराउँछ?
घोडा
अति राम्रो क्वेसन। ल एकचोटि ताली क्वेसनको लागि।
नानु नाम भन तिम्रो।
एमसा आचार्य।
विकास निर्माणको काम हाम्रो देशमा नेपाल सरकारले पनि गरि नै राखेको छ, सुरुवात भएको छ र अहिले जनताबाट पनि विकास निर्माणमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्य हो। रङ्गशाला बन्दैमा देश बन्ने होइन। यो रङ्गशाला बन्ने भनेको त एउटा सङ्केत मात्रै हो।
यस्तै खालका संरचनाहरू त्यसैभर बन्नुपर्छ भन्ने। अर्को कुरा, हाम्रो धेरै राष्ट्रिय खेलाडीहरू एउटा क्रिकेट म्याच खेल्नलाई कहाँ जानुपर्छ? विदेशमा जानुपर्छ। विदेशमा पनि नेपालमा एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल्ने मैदान छैन भन्ने चर्चा छ। नेपालले क्रिकेटको क्षेत्रमा धेरै फड्को मारिसकेको छ। जब ओडिआई भनेको वान डे सिरिज नेपालले जित्यो, त्यसपछि नेपालमा चाहिँ जनस्तरबाटै एउटा रङ्गशाला, अन्तर्राष्ट्रिय रङ्गशाला चाहियो भनेर जनताहरूबाट माग आयो। माग आइसकेपछि यो मागलाई सम्बोधन गर्दै रङ्गशाला बनाउने अभियान सुरु गरिएको हो। विकास निर्माणको लागि देशै बनाउने जिम्मा त धुर्मुसेको होइन, यो चाहिँ साङ्केतिक विकासको धरोहर मात्रै हो। बुझ्नुभयो? यो रङ्गशाला बन्यो भने हाम्रा नेपाली खेलाडीहरू पनि यही अन्तर्राष्ट्रिय स्तरको गेम खेल्न पाउने भयो र अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू पनि हाम्रो देशमै आएर क्रिकेट गेम खेल्न पाउने हुनुभयो। ल हेर त कति मजा फाइदा। बुझ्नुभयो सबैले?
सर, अझ एउटा क्वेसन थियो। के अरे, हामीले मिडियामा सुनेका थियौँ कि रङ्गशालाको बारहरू भत्काइएको थियो, त्यो जनसहभागिता नभएर हो कि राजनैतिक मुद्दाले गर्दा हो?
कडा कडा कडा
त्यो विषय यही हो भनेर मलाई थाहा छैन। भत्काउने मान्छे भेटाउनु पर्यो पहिलो कुरो। अब भत्केको हो, सानातिना मान्छेहरूको विचार, तपाईँहरू पनि यतिजना हुनुहुन्छ, यो नानीको भोलि डाक्टर बन्ने एम होला, यो नानी ऐ नातिनी कता गयो, उहाँको कलाकार बन्ने एम होला, यो हाम्रो भाइको मोटी भाइको भात खाने एम होला, यो फुटबल खेलाडी बन्ने एम होला, ल भनिदिनु एम होला, ऊ भाइको उहाँ के डन्डिबियो होइन। सबैजना तपाईँहरूको पनि आफ्ना आफ्नै उद्देश्यहरू हुन्छ, तपाईँहरू सबैको एउटै हुन्छ त मनस्थिति, विचार मिल्दैन नि। हो त्यही हो, विचार मिलेन होला, भत्कियो होला। यो विषय यति बोलाउँ कान्छा है।
निर्माण अवधिभर यो रङ्गशालाले भोगेका चुनौतीहरू के के हुन्?
ए यो अब रङ्गशालै मैले बनाउन लागेको छैन, नसोध न।
कडा कडा।
चुनौती धेरै छ, सबैभन्दा ठुलो चुनौती यो पैसा हुँदैन, घुम्न मात्रै आउँछन्, दिँदैनन्। मेरो पैसा उठ्यो भने तोकिएकै समयमा 22 महिनाभित्र रङ्गशाला बन्छ। उल्टा खतरै छ कि क्या? उत्तर दिनभन्दा नि प्रश्न सोध्न सिकाउँछ कि जस्तो लाग्यो। बहिनीको छोरीको क्वेसन धेरै राम्रो। यो अहिलेका युवा पिँढीहरू सामाजिक काममा, कतिपयको सामाजिक क्षेत्रमा काम गर्ने मन हुन्छ, कतिपयलाई बिजनेस गर्ने मन हुन्छ, कतिपयलाई खेलकुदतिर लाग्ने मन हुन्छ, कतिपयलाई आफ्नो आफ्नो फिल्डमा लाग्ने मन हुन्छ। त्यही भएर यो चाहिँ तपाईँको सामाजिक काम गर्न मन हुनेले सामाजिक काम गर्ने हो, सामाजिक काम गर्न मन नहुनेले सपोर्ट गर्ने हो। सबैजना सामाजिक अभियन्ता भयो भने अरू काम कसले गर्ने त? त्यही भएर सबैको सोसियल वर्कर बन्ने कसैको चाहना छ भने त्यो पहिल्यैदेखि नै, अहिले नै अब तपाईँहरू कसै स्कुल आउँदै गर्दा दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरू देख्नुभयो भने तपाईँहरूले हेल्प गर्नुहुन्छ नि होइन? गर्नुहुन्छ नि होइन? हो, त्यो भनेको तपाईँमा जागेको सामाजिक भाव हो, सेवाभाव। यस्तो सेवाभाव आउनु भनेको दिमागमा पोजिटिभ चिजहरू आउनु हो। जब मान्छेको दिमागमा सकारात्मक सोच आउँछ तब मात्रै सबै कुरो फाइदा हुन्छ।
सर, हजुरको आवाज यस्तै हो कि एकछिनको लागि बनाउनु?
बुझ्यौ? मेरो आवाज यही हो।